आउनुहोस्, यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ। Do not be lazy अथवा do not लाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड। कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाई प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अब चाहिँ उठ्नुहोस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस्। Stand up straight. Straight भनेको सिधा र stand up भनेको उभिनु। Stand up straight. नचल्नुस्, यताउता नहल्लिनुस् भन्नुपर्दा don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ nothing. Nothing. अरू केही छैन, अरू केही होइन भन्न nothing else. Nothing else. मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom. With whom. हाम्रो साथीहरूसँग।
With our friends. With our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ? With what? With what? अलिकति अचारसँग। With some pickle. र PICKLE पिकलको अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. Curd को अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ? Why late? Why late? कहिलेदेखि? From when? From when? सोमबारबाट। From Monday. From Monday. कसको पालो भनेर सोधौँ? Whose turn? Whose को अर्थ हो कसको र turn को अर्थ हो पालो। Whose turn? कसको पालो? अब मेरो पालो हो भन्नु पर्यो। It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि? Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा Your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ? Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ? Can you? Can you? अँ, म सक्छु। Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो। I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो? Should we? Should we? अँ, हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
आउनुहोस्, यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ।
Do not be lazy अथवा do नटलाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईँले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईँले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईँलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड। कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अब चाहिँ उठ्नुहोस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस्। Stand up straight. Straight भनेको सिधा र स्ट्यान्ड अप भनेको उभिनु। Stand up straight. नचल्नुहोस्, यताउता नहल्लिनुहोस् भन्नुपर्दा don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुहोस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ nothing. Nothing. अरू केही छैन, अरू केही होइन भन्न nothing else. Nothing else. मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom. With whom. हाम्रो साथीहरूसँग with our friends. With our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ। With what? With what? अलिकति अचारसँग with some pickle. र PICKLE pickle को अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल।
यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. कर्डको अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ। Why late? Why late? कहिलेदेखि? From when? From when? सोमबारबाट। From Monday. From Monday. कसको पालो भनेर सोधौँ। Whose turn? Whose को अर्थ हो कसको र टर्न को अर्थ हो पालो। Whose turn? कसको पालो? अब मेरो पालो हो भन्नु पर्यो। It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि। Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा Your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ। Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ। Can you? Can you? अँ, म सक्छु। Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो। I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो। Should we? Should we? अँ, हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
आउनुहोस्, यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ। Do not be lazy अथवा do not लाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईँले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईँले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईँलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड।
कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अब चाहिँ उठ्नुहोस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस्। Stand up straight. Straight भनेको सिधा र stand up भनेको उभिनु। Stand up straight. नचल्नुस्, यताउता नहल्लिनुस् भन्नुपर्दा don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ nothing. Nothing. अरू केही छैन, अरू केही होइन भन्न nothing else. Nothing else. मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom. With whom. हाम्रो साथीहरूसँग with our friends. With our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ। With what? With what? अलिकति अचारसँग with some pickle. र PICKLE pickle को अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. Curd को अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ। Why late? Why late? कहिलेदेखि? From when? From when? सोमबारबाट। From Monday. From Monday. कसको पालो भनेर सोधौँ। Whose turn?
Whose को अर्थ हो कसको र टर्न को अर्थ हो पालो। Whose turn? कसको पालो? अब मेरो पालो हो भन्नु पर्यो। It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि। Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा Your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ। Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ। Can you? Can you? अँ, म सक्छु। Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो। I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो। Should we? Should we? अँ, हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
आउनुहोस् यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ। Do not be lazy अथवा do not लाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईँले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईँले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईँलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड। कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल।
यस च्यानलका सबै भिडियोहरु हेर्न नछुटाउनुस् है।
अब चाहिँ उठ्नुस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुस्। Don't be angry. Don't be angry. सिधा उभिनुस्। Stand up straight. Straight भनेको सिधा र स्ट्यान्ड अप भनेको उभिनु। Stand up straight. नचल्नुस्, यताउता नहल्लिनुस् भन्नुपर्दा Don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ nothing. Nothing. अरू केही छैन, अरू केही होइन भन्न nothing else. Nothing else. मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom. With whom. हाम्रो साथीहरूसँग with our friends. With our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ। With what? With what? अलिकति अचारसँग with some pickle. र PICKLE pickle को अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरु हेर्न नछुटाउनुस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. Curd को अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ। Why late? Why late? कहिलेदेखि? From when? From when? सोमबारबाट। From Monday. From Monday. कसको पालो भनेर सोधौँ। Whose turn? Whose को अर्थ हो कसको र टर्न को अर्थ हो पालो। Whose turn? कसको पालो? अब मेरो पालो हो भन्नु पर्यो। It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि। Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा Your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल।
लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ। Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ। Can you? Can you? अँ, म सक्छु। Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो। I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो। Should we? Should we? अँ, हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
आउनुहोस्, यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ। Do not be lazy अथवा do not लाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईँले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईँले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईँलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड। कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुस् है।
अब चाहिँ उठ्नुहोस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस्। Stand up straight. Straight भनेको सिधा र stand up भनेको उभिनु। Stand up straight.
नचल्नुस्, यताउता नहल्लिनुस् भन्नुपर्दा don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ nothing. Nothing. अरू केही छैन, अरू केही होइन भन्न nothing else. Nothing else. मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom. With whom. हाम्रो साथीहरूसँग with our friends. With our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ। With what? With what? अलिकति अचारसँग with some pickle. र PICKLE pickle को अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. Curd को अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ। Why late? Why late? कहिलेदेखि? From when? From when? सोमबारबाट। From Monday. From Monday. कसको पालो भनेर सोधौँ। Whose turn? Whose को अर्थ हो कसको र turn को अर्थ हो पालो। Whose turn? कसको पालो? अब मेरो पालो हो भन्नु पर्यो। It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि। Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ। Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ। Can you? Can you? अँ, म सक्छु।
Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो। I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो। Should we? Should we? हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
आउनुहोस्, यसरी नै अंग्रेजी बुझ्ने गरी सिक्दै जाउँ। यो सजिलो छ भन्नलाई This is easy. Easy को अर्थ हो सजिलो। This is easy. मलाई तिर्खा लागेको छ। I am thirsty. र यो thirsty को अर्थ हो तिर्खा लाग्नु। I am thirsty. I'm thirsty. म तिमीसँग रिसाएको छु भन्नु पर्यो। I am angry with you. I am angry with you.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
अल्छी नहौ। Do not be lazy अथवा do not लाई don't भन्ने। Don't be lazy. यो सफा गर। Clean it. Clean it. समस्यै छैन। No problem. No problem. चिन्ता नलिऊ, केही छैन भन्नु पर्यो। Never mind. Never mind. अब जस्तै तपाईँले केही बिगारिदिनु भयो साथीको, जाना जानी होइन, आफै बिग्रियो, अनि तपाईँले सरी भन्नुहुन्छ, अनि त्यो साथीले तपाईँलाई के भन्छ? चिन्ता नलिऊ, केही छैन, नेभर माइन्ड। कोसिस गर अथवा प्रयास गर भन्न चाहिँ try it. Try it. पुनः प्रयास गर अथवा फेरि कोसिस गर। Try again. Try again. अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो। Now you try. Now you try. बिउझनुहोस् भनेर भन्नुपर्दा wake up. बिउझनुहोस् भन्नुपर्दा get up होइन, wake up.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अब चाहिँ उठ्नुहोस् भन्नु पर्यो सुतिरहेको मान्छेलाई। Get up. Get up. खुसी हुनुहोस्। Be happy. Be happy. नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस्। Stand up straight. Straight भनेको सिधा र stand up भनेको उभिनु। Stand up straight. नचल्नुस्, यताउता नहल्लिनुस् भन्नुपर्दा don't move. Don't move. Don't move. माथिल्लो तलामा जानुस्। Go upstairs. Upstairs भनेको माथिल्लो तला। Go upstairs. तल्लो तलामा आउनुस् भन्नु पर्यो अब। Come downstairs. Downstairs भनेको तल्लो तला। Come downstairs. अरू केही भनेर सोध्नु पर्यो। Anything else? Anything else?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल।
यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
केही छैन, केही पनि होइन भन्न चाहिँ नथिङ, नथिङ। अरू केही छैन, अरू केही होइन भन्न नथिङ एल्स, नथिङ एल्स। मलाई केही पनि चाहिएको छैन। I do not want anything. I do not want anything. कोसँग भनेर सोध्न with whom, with whom. हाम्रो साथीहरूसँग with our friends, with our friends. मेरो मिल्ने साथीसँग भन्न चाहिँ with my best friend. Best friend भनेको मिल्ने साथी। With my best friend. केसँग भनेर सोधौँ with what, with what. अलिकति अचारसँग with some pickle. र PICKLE pickle को अर्थ हो अचार। With some pickle.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
अलिकति दहीसँग भन्नु पर्यो भने चाहिँ with a little curd. Curd को अर्थ हो दही। With a little curd. किन ढिलो भनेर सोधौँ why late, why late. कहिलेदेखि from when, from when. सोमबारबाट from Monday, from Monday. कसको पालो भनेर सोधौँ whose turn. Whose को अर्थ हो कसको र टर्न को अर्थ हो पालो। Whose turn, कसको पालो। अब मेरो पालो हो भन्नु पर्यो It's my turn now. It's my turn now. अब कसको पालो भनेर सोधौँ त फेरि Whose turn next? Whose turn next? यो पछि तिम्रो पालो छ भन्नुपर्दा Your turn is next. Your turn is next.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
ट्राफिक जामले गर्दा भन्नु पर्यो भने because of traffic jam. Because of traffic jam. के त्यो तातो छ भनेर सोधौँ Is it hot? Is it hot? अँ, धेरै तातो छ। Yes, it's very hot. Yes, it's very hot. तिमी सक्छौ भनेर सोधौँ Can you? Can you? अँ, म सक्छु। Yes, I can. Yes, I can. मलाई थाहा छैन भन्नु पर्यो I don't know. I don't know. के हामीले पर्छ भनेर सोध्नु पर्यो Should we? Should we? अँ, हामी जानुपर्छ। Yes, we should go. Yes, we should go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।